सरकारले जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय, सीमा प्रशासन कार्यालय, अध्यागमन कार्यालय तथा कारागार कार्यालयहरूको संगठन संरचना तथा दरबन्दी स्वीकृत गरेको छ। प्रशासनको कामलाई सहज ढंगले सम्पादन गर्न प्रशासन, अध्यागमन र कारागार कार्यालयमा संगठन संरचना र दरबन्दी मिलानको लागि प्रस्ताव स्वीकृत भएको हो। त्यसैगरी सरकारले प्रशासकीय अदालतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई संसदमा पेश गर्ने प्रस्ताव पनि स्वीकृत गरेको छ।
जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन, सीमा प्रशासन कार्यालय, अध्यागमन कार्यालय तथा कारागार कार्यालयहरूको संगठन संरचना तथा दरबन्दी स्वीकृत गरियो। अब यसले के हुन्छ भन्दा यी सबै कार्यालयहरूमा सहज कामहरू अगाडि बढ्छन्। त्यसैगरी प्रशासकीय अदालतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई संसदमा पेश गर्ने अर्को एउटा निर्णय भयो।
मन्त्री परिषदको आइतबार बसेको बैठकले बिमस्टेकको चौथो शिखर सम्मेलन भदौ 14 र 15 वा 21 र 22 गते काठमाडौँमा गर्न सदस्य राष्ट्रहरूलाई प्रस्ताव गर्ने र सम्मेलनको लागि उपसमिति बनाउने निर्णय समेत गरेको छ। काठमाडौँ तराई प्रदेश मार्ग सडक आयोजना सञ्चालन कार्यविधि 2075 पनि मन्त्री परिषद बैठकले स्वीकृत गरेको छ। बैठकले कृषि जैविक विविधता संरक्षण तथा सदुपयोग सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय पनि गरेको छ। निर्देशन समितिलाई कामको अनुगमनमा जोड दिन पनि सरकारले आग्रह गरेको छ।
काठमाडौँ तराई प्रदेश द्रुत मार्ग सडक आयोजना सञ्चालन कार्यविधि 2075लाई स्वीकृत गरियो र यसमा अलि छिटो गराउने भन्ने उद्देश्यका साथ विभिन्न अरू निर्देशक समितिहरूलाई आदिलाई बढ्ता कामको अनुगमन र निर्देशन दिनका निम्ति त्यो उद्देश्य राखिया छ। कृषि जैविक विविधता संरक्षण तथा सदुपयोग सम्बन्धी विधेयक तर्जुमा गर्नका लागि सैद्धान्तिक स्वीकृति दिने निर्णय गरिएको छ।
सरकारले सुरु गरेको विद्यार्थी भर्ना अभियान अन्तर्गत अझै 59,000 विद्यार्थीहरू विद्यालय नगएको पाइएको भन्दै सरकारले दोस्रो चरणमा पनि विद्यालय भर्ना अभियान सञ्चालन गर्ने भएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।